हामीले रोकेको पनि हो, तर फर्किँदाखेरि हामीले सोच्दाखेरि हामी तिनीहरूले फर्क्यो भन्दाखेरि तिनीहरू त पछाडिबाट आएर चाहिँ एट्याक गर्यो। अब यस्तो त गर्नु, यदि हामी आज हामीलाई यस्तो गरेर भोलि वडा अध्यक्ष ललितपुरको मेयर, यदि मेयरले बोलेन भने भोलि उसको चाहिँ मै घाँटी काट्छु, आत्महत्या गर्नु अगाडि म त्यसको घाँटी काट्छु, मेयर। तर हामी नेवारहरूको यस्तो ठुलो चाड पर्व र यस्तो जात्रालाई चाहिँ यिनीहरूले रोक्ने किन रोक्ने, किन दमन गर्ने? यो त कस्तो भन्दाखेरि हामीले चाहिँ किताबमा पढ्छौँ बर्मुडा ट्रायङ्गल भन्ने, तर यिनीहरू चाहिँ बर्मुडा ट्रायङ्गल भयो। आज नेवारहरूलाई चाहिँ दबाउने खोज्यो।
म चाहिँ यो रातो मच्छिन्द्रनाथको जात्रामा चाहिँ पक्राउ परेको थिएँ। यो पक्राउ परेर चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि हामी 26 जना चाहिँ पक्राउ गऱ्यो। पक्राउ गरेर चाहिँ मलाई चाहिँ ज्याउलाखेलमा लानुपर्ने चाहिँ सानेपा चौकीमा लग्यो। अरू 25 जना साथीहरू चाहिँ ज्याउलाखेलमा राखेर चाहिँ मलाई चाहिँ यो सानेपामा लगेर राख्यो। त्यो दिन चाहिँ मलाई के भयो भन्दाखेरि एक्लै किन मलाई यता छुट्याएर राख्यो। अब बेलुका भयो, बेलुका भएपछि एकदम निराश, त्यो दिन चाहिँ एकदम निराश भएर म चाहिँ खाना पनि खाएन त्यहाँ, त्यतिकै भयो। भोलिपल्ट बिहान भयो, भोलिपल्ट बिहान मलाई 12 बजीसम्म खाना पनि खुवाएन प्रहरीले। त्यसपछि मलाई चाहिँ ज्याउलाखेलबाट बोलायो भनेर चाहिँ सानेपाबाट चाहिँ ज्याउलाखेल लानुभयो। लगिसकेपछि मैले डाक्टर साहबलाई चाहिँ भेटेँ ज्याउलाखेलमा। ज्याउलाखेलमा भेटिसकेपछि उहाँले चाहिँ मलाई एकदम माया गर्नुभयो, साथ दिनुभयो। अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अनि उहाँलाई पनि यो सानेपा ल्याएर चाहिँ राखियो थुनामा हाम्रो डाक्टर साहबलाई। अनि उहाँले चाहिँ के भयो, के के भयो भनेर चाहिँ उहाँले चाहिँ सबै सोद्धाखेरि मलाई चाहिँ यस्तो यस्तो भयो, म चाहिँ यो जात्राको जुलुसमा चाहिँ परेर चाहिँ मलाई चाहिँ थुनामा राखेको, यस्तो सबै कुरा भने मलाई चाहिँ परिवार पनि भेट्न लगाएको छैन, खाना पनि दिएको छैन, यस्तो सिधै भने मैले। अनि डाक्टर साहबले चाहिँ घरैबाट खानासाना आएर मलाई खाना पनि खुवाउनु भयो, एकदमै हेर्नुभयो। पछि उहाँले चाहिँ प्रार्थना गर्यो, गर्दाखेरि चाहिँ मैले पनि उहाँ सँगसँगै प्रार्थना गरेँ। अनि त्यही दिनमा म छुटेँ। छुटिसकेपछि चाहिँ मैले चाहिँ यस्तो विचार गरेँ, मलाई चाहिँ भगवान् बनेरै उहाँ चाहिँ आउनुभयो, मेन मेरो भगवान् भनेकै उहाँ जस्तो लाग्यो। अनि त्यही दिनमा छुटेँ। त्यही दिनमा छुटिसकेपछि त्यहाँदेखि म चाहिँ अहिले डाक्टर साहबलाई छोडेको छैन, सँगसँगै पछाडि पछाडि।
तपाईँलाई उहाँ भगवान् जस्तो किन लाग्यो? उहाँको के व्यवहारले किन, के कारणले?
मलाई किन कस्तो भन्दाखेरि जब कि म थुनामा परेँ नि, थुनामा पर्दाखेरि मेरो आफन्त श्रीमती बच्चा कसैलाई भेट्नै दिएको थिएन। अब मैले बाहिर कसरी भन्ने त, मेरो परिवारले त अब म चाहिँ ज्याउलाखेलमा छु भनेर चाहिँ बिचरा 3 दिनसम्म त्यहाँ बिहान 10 बजीदेखि 5 बजीसम्म, बिहान 10 बजीदेखि 5 बजीसम्म कुरेर बसेको थियो। तर मलाई चाहिँ लगेर चाहिँ सानेपामा राखेको थियो। 5 दिन थुनेँ, 5 दिनमा मैले एकपल्ट पनि आफ्नो परिवारसँग चाहिँ भेट्न पाएन। तर डाक्टर साहब एकजना उहाँ नआउनु भएको भए म चाहिँ त्यही आत्महत्या गर्थ्यो कि झुन्डेर। मान्छे त अब
तपाईँलाई त्यो बेलामा कस्तो महसुस भयो परिवारलाई भेट्न नदिँदाखेरि?
होइन, मलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि अब यो एकपल्ट त यस्तो भेटाउनु पर्ने प्रहरीले। अब म चाहिँ अब ठुलै आतङ्ककारी त होइन, मैले सिधै आएर त नेपालमा बम हाने त छैन। अब म चाहिँ अब रिसमा बोलेँ, हजुर, अब रिसमा बोलेँ, यो त अब रिसमा चाहिँ बोलेँ मैले।
महानगरपालिकाको मेयरलाई म टाउको काटिदिन्छु भन्नुभएको थियो, तपाईँले त्यो अभिव्यक्ति दिनुभएको थियो, निकै भाइरल पनि भयो त्यो।
अब मैले चाहिँ अब क्षमा पनि मागेँ, हाम्रो मेयर साहबसँग चाहिँ मैले चाहिँ हात दुइटा हात जोडेर क्षमा पनि मागेँ।
त्यो तपाईँ फिर्ता पनि सक्नु भएको
अब बोल्दैमा त्यसो हुन्छ त।
के भन्नुभएको थियो तपाईँले?
मैले चाहिँ अब वडा अध्यक्ष र हाम्रो ललितपुरको मेयरको चाहिँ घाँटी काटिदिन्छु भनेको थिएँ।
महानगरपालिकाको मेयरको टाउको।
मैले चाहिँ अब त्यसमा मैले क्षमा पनि मागेँ। अब हुन चाहिँ अब भन्नु त नहुने, अब के भन्ने, अब मान्छे कोही मान्छेले अब नेपालको नक्सै राखेर काटेर पनि सेलिब्रेट गरेछ, त्यो केही गर्न सकेन। भोलि अब प्रधानमन्त्री भनेको त जो पनि हुनसक्छ, भोलि म पनि हुनसक्छु, उहाँ पनि हुनसक्छ, तर प्रधानमन्त्री हुन्छ भोलि फुपू हुन्छ, पालो त आउँछ नि। बल्ल अब 43 वर्ष भयो होइन, अब 80 वर्षको त नेता छ भने त म त अब बाँकी छ अझै।
तपाईँको पालो नि आउँछ अझै 40
अब भोलि अब भूकम्प आएर यताउता अब मान्छे अब पृथ्वी ध्वस्त भयो भने त मेरो पालो आउनु नआउला होइन।
हो, सही सही।
यो त अब भोलिको दिन कसैले देखेको छैन कि।
तपाईँले सुभाष सुब्बालाई जुन घटनाभन्दा अगाडि चिन्नु भएको थियो कि थिएन, कस्तो के थियो?
मैले ठिक एक दिन अगाडि उहाँको चाहिँ इन्टरभ्यू मेरो बुढीले चाहिँ देखाएको थियो उहाँ, मैले त चिनेको थिएन,
ए हजुर,
भिडियो
भिडियो चाहिँ मैले हेरेको थिएँ
हेर्नुभएको थियो।
फेसबुकमा अथवा युट्युबमा होइन?
पक्राउ पर्नु, तपाईँ पक्राउ पर्नुभन्दा अघि एक दिन अगाडि।
अगाडि, एक दिन अगाडि
के हेर्नुभयो त्यो भिडियोमा, के थियो भन्नुहोस् न
होइन। अब उहाँले चाहिँ अब यो कोरोनाको बारेमा चाहिँ अब इन्डियामा चाहिँ यस्तो यस्तो अब फैलिएछ, नेपालमा पनि यस्तो
कोरोनाको बारेमा बोल्नु भएको थियो।
हुनसक्छ।
हुनसक्छ, कोरोना लाएर मरिसकेको व्यक्तिलाई चाहिँ परिवारलाई चाहिँ एकचोटि देखाउनु पर्छ भन्ने कुरा चाहिँ राख्नुभएको थियो। तर उहाँलाई पनि त्यही कुरामा ल्यायो होइन।
तर सँगै पर्नुभयो थानामा।
हजुर, मलाई चाहिँ अब भगवानै बनेर आएको उहाँ
भनेपछि तपाईँ उहाँलाई नभेटे भए जेलभित्रै आत्महत्या गर्ने।
होइन। अब के हुन्छ के हुन्छ, अब भोलि म प्रधानमन्त्री बनेर निस्किन्छ कि आत्महत्या गर्छ कि, त्यो त अब भोलिको दिन हो नि होइन। कसैले केही कुरा भन्नै सक्दैन। अब यो अहिले जति पनि नेता छ ऊ प्रधानमन्त्री हुने इच्छा त मलाई पनि हुनु छ नि, प्रधानमन्त्री इच्छा भन्दैमा हुने कहाँ हुन्छ? हुन्छ। अब बाउको सम्पत्ति त नपाउने हुन्छ।
पार्टीमा प्रवेश गर्नु पऱ्यो नि त, पार्टीमा त प्रवेश गर्नु पऱ्यो
अब त्यो प्रधानमन्त्री भनेको त जनताले अब
पार्टीमा।
पार्टीमा चाहिँ अब हुनु पर्यो। अब अहिले त कुनैमा छैन।
कुन पार्टीमा हुनुहुन्छ अहिले तपाईँ?
अब अहिले चाहिँ म चाहिँ भैँसी भन्दै हो, भैँसी पार्टी भन्दा पनि अलि तल चाहिँ बसिरहेको छु, नखुमा बसिरहेको छु।
भैँसी पार्टीदेखि अलिक पर्दैन पार्टीमा।
बस
अनि तपाईँ केही दिन पछाडि हिरासतमा बसेर तपाईँ रिलिज हुनुभयो, तपाईँ के भन्न चाहनुहुन्छ आम नेपाली भनेको नेवार समुदायलाई अथवा अरूलाई?
होइन, अनि त्यो
होइन, अहिले चाहिँ यस्तो केही नबोलौँ। अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ कस्तो अहिले यो नेवार समुदायलाई चाहिँ अलि हल्का दमन गरेको जस्तो भएर अहिले चाहिँ नबोलौँ, म शनिबारतिर बोल्छु म यो चाहिँ।
अनि तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँको अब धेरै मान्छेले चासो राख्छन् तपाईँको, तपाईँ के गर्नुहुन्छ अनि पेसामा के गर्नुहुन्छ अनि परिवारको त्यो पनि बताइदिनु, मान्छेलाई त्यो कौतूहलता तपाईँको बारेमा जान्ने।
तपाईँको व्यवसाय के हो?
होइन, अब म चाहिँ पहिला पहिला चाहिँ अब 14 वर्षको उमेरदेखि चाहिँ मैले प्रेस
तपाईँको बारेमा धेरै चासो छ कि भाइरल हुनुभयो होइन संसारभरि।
प्रेसमा काम गर्नु।
लाइनमा थियो। त्यसपछि चाहिँ मैले चाहिँ के भयो भने जुन यो 72 सालको भूकम्पपछि चाहिँ मैले चाहिँ यो रेस्टुरेन्ट लाइनमा लाएँ, यो प्रेस चाहिँ चलाउनु नसकेर। अब मिसिन आफैले चलाउनु सकेको भए मैले मिसिन चलाउँथ्यो, किन भन्दाखेरि त्यो बेला लोड सेडिङ थियो 18 घन्टा। उही बेला हाम्रो कुलमान घिसिङज्यू भएको भए चाहिँ मैले चाहिँ यो प्रेस लाइन छोड्नुपर्ने थिएन होला सायद। अहिले जुन मैले प्रेस छोडेँ, बत्ती अहिले 24 घन्टै छ होइन। होइन, अब त्यो बेला मैले भने अघि पनि मैले कुरा राखेँ, यो भोलिको कुरा कसैले केही भन्न सकिन्न। अब भोलि म प्रधानमन्त्री हुन्छ कि त्यसो भने जस्तै अब उही बेला अब कुलमान घिसिङ जस्तो मान्छे आउला जस्तो छ त छैन नि।
तपाईँलाई अर्को यहीसँग जोडेर अहिले कुलमान घिसिङलाई उसको उहाँको समय सिद्धिएर उहाँ जानुभएको छ, फेरि पुनर्नियुक्तिको लागि तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर, होइन, त्यो नियुक्ति त गर्नै पर्छ। अब प्रधानमन्त्रीले 3 चोटि 4 चोटि खानुहुन्छ भने त हाम्रो कुलमान घिसिङले किन खानु नहुने? त्यो ल्याउनै पर्छ। यदि यो चाहिँ जनताले ल्याउनु पर्छ, चुप लाएर बस्नुहुन्न। यो ल्याएन भने चाहिँ जनता कमी कमजोरी
अहिले सडकमा आन्दोलन भइरहेको छ त माइतीघरमा, तपाईँ जानु छ नि त।
छ। अब त्यसमा चाहिँ अब भर्खर भर्खर ताजा म रिलिज भएछु, फेरि गएर चाहिँ मलाई फेरि थोरै लग्यो भने त गाह्रो छ, गाह्रो छ। अब म नेता भएको भए त जहाँ त अहिले गएर गरिसक्थेँ।
अनि परिपाटी त्यही छ नेपालको संस्कार, जो चाहिँ एरेस्ट भएर गयो उही चाहिँ नेता बन्छ।
होइन, तपाईँ नेता भइसक्नुभयो, तपाईँलाई थाहा छैन?
हजुर, अब त्यो त भइसक्यो भने हुनु पर्यो, छापा हुनु पर्यो नि नेता भयो भनेर। अहिले म के गरी म अहिले माइती घरतिर गएँ भने सुरुमा पक्रिने मै होला सायद, किन भन्दाखेरि त अब यहाँ त गाह्रो छ, लास्टै गाह्रो छ। बरु प्रधानमन्त्री अब मन्त्री सन्त्री नेता सेता यता भइसक्यो भने चाहिँ आउनु बित्तिकै ट्याक लगाइहाल्छ, चाहे त्यो फुपू होस् चाहे जे होस् होइन।
अब भविष्यको योजना चाहिँ के गर्ने सोच राखिराख्नु भएको छ अहिले भर्खर जेलबाट छोडेपछि?
अब त्यो त्यही त अब भोलिको त कुरा अर्कै छ, अब भोलि विचार गरौँला भोलिको। ल, thank you.
हामीले रोकेको पनि हो, तर फर्किँदाखेरि हामीले सोच्दाखेरि हामी तिनीहरूले फर्क्यो भन्दाखेरि तिनीहरू त पछाडिबाट आएर चाहिँ एट्याक गर्यो। अब यस्तो त गर्नु, यदि हामी आज हामीलाई यस्तो गरेर भोलि वडा अध्यक्ष ललितपुरको मेयर, यदि मेयरले बोलेन भने भोलि उसको चाहिँ मै घाँटी काट्छु, आत्महत्या गर्नु अगाडि म त्यसको घाँटी काट्छु, मेयर। तर हामी नेवारहरूको यस्तो ठुलो चाडपर्व र यस्तो जात्रालाई चाहिँ यिनीहरूले रोक्ने किन रोक्ने, गेट त बन्द गर्ने? यो त कस्तो भन्दाखेरि हामीले चाहिँ किताबमा पढ्छौँ बर्मुडा ट्रायङ्गल भन्ने, तर यिनीहरू चाहिँ बर्मुको ट्रायङ्गल भयो। आज नेवारहरूलाई चाहिँ दबाउने।